त थाहा छ कि छैन, सबैभन्दा धेरै पब्लिक स्पेस हुने सहर जनकपुर हो। सबैभन्दा धेरै सार्वजनिक जमिनहरू भएको सहर जनकपुर हो। 12 बिघा, पिरोतिया गाछी जस्ता ठुलो ठुलो मैदानहरू छन् त्यहाँ। त्यसैले गर्दाखेरि खेल मैदानहरू धेरै छन् अनि हामी खेल्थ्यौँ। अर्को म जनकपुरको तर्फबाट हकी खेल्थेँ, नेसनल टिममा पनि खेलेँ र अहिले म नेपाल हकी एसोसिएसनको सिनियर भाइस प्रेसिडेन्ट छु। सो मेरो खेलसँगको सम्बन्ध त्यो पनि छ। नेपालमा हकी खेल्छ र भन्ने अवस्थाबाट अब हकी खेलिन्छ भनेर हामी त्यसलाई पनि ट्राई गर्दैछौँ, कमर्सियलाइज गर्ने, नेक्स्ट लेभलमा लाने त्यो कुरा। तेस्रो बुँदा भन्दै गर्दाखेरि धेरै ठाउँमा हामी राजनीतिकरण हुनु हुँदैन भनेर भन्छौँ, व्यापारीकरण हुनु हुँदैन भनेर भन्छौँ। तर मेरो तर्क यसमा राजनीतिकरण पनि हुनुपर्छ, व्यापारीकरण पनि हुनुपर्छ, तर दलीयकरण हुनु हुँदैन। हामीले चाहिँ राजनीतिकरण भनेर भन्छौँ, तर हामी दलीयकरण गरिदिन्छौँ, मेरो दलको मान्छे, मेरो आफन्त भनेर। अनि नेपालमा चाहिँ पुरानो अभ्यास, राणाकालीन अभ्यास के भयो भने Nepal Airlines, Nepal Tourism Board र स्पोर्ट्स एसोसिएसनहरूमा आफ्नो परिवारको अरू केही काम गर्न नसक्ने र नपाएको मान्छेहरूलाई चाहिँ त्यो एसोसिएसनहरूमा राखिदिने, होइन, त्यो विभिन्न पदमा राखिदिने। कहिले पनि टेबल टेनिस नखेलेको मान्छेलाई टेबल टेनिस एसोसिएसनको अध्यक्ष वर्षौँ बनाइदिएको त्यसरी देखेको छौँ हामीले। भनेको खेलसँगको प्रत्यक्ष सम्बन्ध हुनुपर्छ भन्ने होइन, तपाईँको कुन परिवारसँग सम्बन्ध छ त्यसले म्याटर गर्थ्यो अनि एसोसिएसनहरूमा राखिदिन्थ्यो। त्यसैले गर्दाखेरि नेपालको स्पोर्ट्स धेरै कालखण्डसम्म एउटा डेडलकमा अड्किएर बस्यो, किनकि उनीहरूको फर्स्ट प्रायोरिटी कहिले पनि स्पोर्ट्स थिएन। उनीहरू एसोसिएसनमा भिजिटिङ कार्डमा लेख्नको लागि मात्र एसोसिएसनको पद ओगटेर बसेका थिए, होइन? They were never there to contribute to sports. So त्यसैले अहिले आएर चाहिँ के भयो भने जस्तै पारस खड्का खेलाडी नै क्रिकेट एसोसिएसनमा आएपछि कहाँ पुग्यो, कसरी हुने भनेर देख्न थाल्यौँ नि हामीले। त्यसरी गर्दाखेरि खेलेको मान्छे, बुझेको मान्छेहरू आउँदै गर्दाखेरि सो राजनीतिकरण गलत होइन, दलीयकरण चाहिँ र पारिवारिकवाद चाहिँ गलत हो। परिवारवाद हुनु हुँदैन, दलीयकरण हुनु हुँदैन। हामीले क्रिकेट कहिले पनि नसमातेको मान्छे क्रिकेट एसोसिएसनको अध्यक्ष भएको पनि देखाएको छौँ नि, होइन? म नाम र दल जोड्न चाहदिनँ, तर हामीले देखाएको छौँ कि कहिले पनि क्रिकेटको नामै नसुने र ब्याटै नसमाते मान्छे चाहिँ कति वर्षसम्म एसोसिएसनको अध्यक्ष भइदिनु भयो। अहिले आएर फुटबलमा पनि त्यस्तै भएको छ। त्यसैले राजनीतिको प्रायोरिटीमा चाहिँ खेलकुद पर्नुपर्छ, त्यो राजनीतिकरण हो, तर दलीयकरण हुनु हुँदैन। मेरो पार्टीको मान्छे होस् नहोस् म स्पोर्ट्सलाई माया गर्छु। त्यसरी हामीले निष्पक्षता र अर्को व्यापारीकरण भनेको त्यहाँबाट फाइदा लिएर मात्र बस्ने गलत कुरा हो। तर व्यापारिक क्षेत्रले खेलकुदमा प्रायोजन गर्ने, अहिले नै हेर्नुहोस् न, यो एउटा क्रम हो नि, यो एउटा प्रक्रिया हो नि। उहाँहरूले सर्टेन अमाउन्ट दिँदै हुनुहुन्छ खेलकुदलाई कन्ट्रिब्युट गर्नको लागि। यसले गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा खेलाडी, उहाँहरूले लाउने लुगा, उहाँहरूले किन्ने किट्सहरूमा जाने हो। त्यसैले गर्दाखेरि व्यापारीकरण हुनुपर्छ, तर फाइदा लिनको लागि होइन कि योगदान दिनको लागि। तपाईँलाई हामी भिजिबिलिटी दिन्छौँ, तपाईँ हामीलाई रिसोर्स दिनुहोस् भनेको त्यो एक्सचेन्ज हो। र एक्सचेन्ज भनेको नेटवर्किङ पनि हो, र नेटवर्किङ के भन्छ भने एक्सचेन्ज अफ कन्फिडेन्स हो। जब नेपोभिटले जनकपुर बोल्ट्सलाई रिसोर्स दिएर कन्फिडेन्स थप्दैछ, ल we have got more resource भनेर, र जनकपुर बोल्ट्सले चाहिँ आफ्नो लेफ्ट आर्मको लोगो राख्ने ठाउँमा जनकपुर बोल्ट्सले नेपोभिटलाई बोक्छ अब टुर्नामेन्टभरि, त्यसले गर्दा भिजिबिलिटी दिन्छ, एकअर्कालाई सहयोग गरेको, and that is exchange of confidence, and that's why we sign the agreement between two brand. र नेपोभिट्सले पनि धेरै भिजिबिलिटी पाओस् र जनकपुर बोल्ट्सले ट्रफी उठाओस्, यही देख्न पाऊँ। धन्यवाद।